imageKhabar.com।
उम्मेदवारी मनोनयन दर्ता गर्न जाने क्रममा मुख्य गरी ठूला दलहरूको तामझाम बढी देखिन्थ्यो। वाम गठबन्धन बनाएर चुनावी मैदानमा ओर्लिएका एमाले र माओवादी केन्द्रका उम्मेद्वारहरू एकसाथ उम्मेदवारी दर्ता गर्न निर्वाचन कार्यालय पुगेका थिए। लोकतान्त्रिक गठबन्धन बनाउन प्रयास गरे पनि असफल भएको नेपाली कांग्रेसका उम्मेद्वारहरू पनि एकै पटक तामझामका साथ उम्मेदवारी दर्ता गर्न निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। नेपाली कांग्रेसका उम्मेद्वारहरूले वाम गठबन्धनका उम्मेद्वार भन्दा पहिले उम्मेदवारी मनोनयन गरे। नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 1 मा उदय शमशेर राणा, 2 मा चन्द्र महर्जन र 3 मा मदन कुमार अमात्यले उम्मेदवारी दर्ता गरेका छन्। यस्तै नेपाली कांग्रेसको तर्फबाट प्रदेश सभा क्षेत्र नम्बर 1 को कमा ऋषि घिम्रे, खमा मिनकृष्ण महर्जन, त्यस्तै क्षेत्र नम्बर 2 को कबाट पवन विक्रम थापा, खमा प्रेम कृष्ण महर्जन र क्षेत्र नम्बर 3 को कमा नवराज महत र खमा शिवराम बानियाले उम्मेदवारी दिएका छन्। उम्मेदवारी दर्तापछि नेपाली कांग्रेसका उम्मेद्वारहरूले संविधानको पूर्ण कार्यान्वयन र मुलुकको आर्थिक विकास मुख्य एजेन्डा भएको बताए।
आउने हाम्रो अर्थतन्त्र 21औं शताब्दीमा मिल्ने अर्थतन्त्र हामीले बनाउनुपर्छ, हाम्रो पोलिसीहरू बन्नुपर्छ। अब यो हराइसकेको आइडियोलोजी, कम्युनिस्ट आइडियोलोजीको टेकेर हाम्रो अर्थतन्त्रलाई बेस बनायो भने यो देशको आर्थिक विकास हुँदैन भन्ने मलाई लागेको छ।
जबसम्म आर्थिकको उन्नति जबसम्म हुन सक्दैन तबसम्म जनताले चाहिँ आफूले सोचे अनुसार काम गर्न सक्दैन। त्यसैले आर्थिक विकास गर्ने समेत लिएर आर्थिक विकास भइसकेपछि तपाईँको रोजगारीदेखि लिएर उद्योग धन्दा सबै चिज हुन्छ। त्यसमा अहिले ऊर्जाहरूको पनि 1500 मेगावाटको चाहिँ जुन किसिम 15,000 मेगावाटको जुन आइरहेको छ त्यसमा पनि हामी लाग्छौँ।
नेपाली कांग्रेसका उम्मेद्वारले मनोनयन दर्ता गरिसकेपछि वाम गठबन्धन चुनावी तालमेल गरेका एमाले र माओवादी केन्द्रका उम्मेद्वार पनि नारा जुलुससहित निर्वाचन अधिकृतको कार्यालय पुगे। वाम गठबन्धनबाट प्रतिनिधि सभातर्फ ललितपुर क्षेत्र नम्बर 1 मा नेपाल प्रहरीका पूर्व डीआईजी नवराज सिलवाल, 2 मा कृष्णलाल महर्जन र 3 मा माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले उम्मेदवारी दिएका छन्। वाम गठबन्धनबाट प्रदेश सभातर्फ क्षेत्र नम्बर 1 को कमा सुशीला पुन, खमा चेतनाथ सञ्जेल, क्षेत्र नम्बर 2 को कमा माधव पौडेल, खमा ज्ञानेन्द्र शाक्य र क्षेत्र नम्बर 3 को कमा राजकाजी महर्जन र जीवन खड्काले उम्मेदवारी दिएका छन्। वाम गठबन्धनबाट आगामी निर्वाचनको लागि उम्मेदवारी दिएका उम्मेद्वारहरूले सुशासन, स्थिर सरकार र मुलुकको आर्थिक विकासलाई नै मुख्य एजेन्डाको रूपमा प्रस्तुत गरेका छन्।
समृद्धि र सुशासन मेरो मुख्य एजेन्डा हो। न्यायमूलक समाज निर्माण गर्ने मेरो एजेन्डा हो र अबको एजेन्डा भनेको आर्थिक समृद्धि हो। आर्थिक समृद्धिलाई अगाडि बढाउनको लागि, इम्प्लोइमेन्टहरू जेनेरेसन गर्नुको लागि, आर्थिक रूपमा समृद्ध मुलुकलाई, समाजलाई बनाउनको लागि हामीले कृषिमा आन्दोलन गर्नुपर्नेछ, कृषि क्रान्ति गर्नुपर्नेछ, पर्यटनमा आमूल इन्भेस्टमेन्ट ल्याएर चाहिँ पर्यटनमा इन्भेस्टमेन्टको ढोकाहरू खोल्नुपर्नेछ।
ललितपुरको विकास गर्ने, राष्ट्रिय रूपमा हामीले बनाएको नयाँ संविधानको पूर्ण रूपले कार्यान्वयन गर्ने र त्यस अनुरूपका नीति निर्माण गर्ने भूमिका हो।
यसैगरी राप्रपा, नयाँ शक्ति नेपाल, विवेकशील साझा पार्टी लगायतका दलले पनि उम्मेदवारी दर्ता गरेका छन्। निर्वाचन अधिकृत विनोद कुमार भट्टराईले आगामी मङ्सिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि ललितपुरमा शान्तिपूर्ण रूपले मनोनयन दर्ता कार्यक्रम सम्पन्न भएको जानकारी दिनुभयो। इमेज समाचारका लागि क्यामेरा सहकर्मी दिलीप पोखरेलका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow